स्वागत छ दर्शकवृन्द तपाईहरुलाई आजको हाम्रो फेरि नयाँ पाठमा, साबथ स्कूल पाठ जुन हामी मर्कुसको पुस्तकबाट हामी गरिरहेका छौँ। विगत 11 हप्तादेखि हामी यो मर्कुसको पुस्तकबाट हामी साबथ स्कूल पाठ एडभेन्टिस्ट समुदायभित्रमा हामी संसारको सबै ठाउँमा हामी यसको विषयमा छलफल गरिरहेका थियौँ र आज 12औं पाठमा आइपुग्दासम्म आज नयाँ पाठ लिएर आएका छौँ र आजको पाठको शीर्षक छ येशूमाथि मुद्दा चलाइएको र फैसला गरेको र क्रूसमा टाँगिएको। यो सबै घटनाहरूलाई आज हामी निहालेर हेर्नेछौँ र येशूमा गएको हप्तादेखि हामीले येशूलाई कसरी समातियो, के के भयो भन्ने चिजको हामीले निहालेको थियौँ। आज उहाँलाई समातेदेखि लिएर क्रूसमा टाँगिँदासम्म उहाँको त्यो घटनालाई निहालेर फेरि छलफलको विषयमा हामी राख्नेछौँ। र सधैँ चाहिँ आज फेरि हाम्रो डिस्कसनमा हुनुहुन्छ हाम्रो सोम दाई र अनु बहिनी पनि हुनुहुन्छ।
जय मसीह सबैलाई।
जय मसीह।
र आजको पाठ हामी ढिला नगरिकन सुरु गर्नेछौँ र सुरु गर्नुको लागि चाहिँ म अनु बहिनीलाई प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई प्रभु यस समय धन्यवाद दिन्छु। विशेष धन्यवाद हामीलाई आजको दिनसम्म सुरक्षित साथ राख्नुभयो। अनि विशेष प्रार्थना गर्छु प्रभु, आजको जुन यो साबाथ लेसनको डिस्कसन हुन गइरहेको छ प्रभु, यो जे जति कुराहरू हामी डिस्कस गर्छौँ तपाईँको ज्ञानहरू हाम्रो इच्छाद्वारा होइन, हाम्रो ओठद्वारा तपाईँ स्वयं बोल्नुभएको होस्, हाम्रो बोली होइन तर तपाईँको बोली हुन सकेको होस्, ताकि आजको यो प्रभु जे जस्तो डिस्कसन छ यो सुन्ने तपाईँका सबै जनहरूले तपाईँका वचनहरू अझै स्पष्टसँग बुझ्न सक्नुभएको होस्, तपाईँको प्रेमलाई बुझ्न सक्नुभएको होस् अनि तपाईँको समीपमा आउन सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन।
आमेन।
आमेन। र आजको पाठसम्म आइपुग्दासम्म मलाई सबै पाठहरूमध्येमा मलाई सबभन्दा दुःख लागेको पाठ हो यो है। दुःख लाग्यो, किन लागेको भन्दा हाम्रो एक हिसाबले खुसी हुने समय पनि हो, त्यो चाहिँ हामी अर्को हप्ता अझ छ।
उम्, उम्,
यो हप्ता चाहिँ एकदम दुःख भन्दा नि दर्दनाक।
उम्,
यहाँ येशू ख्रीष्टको पीडालाई उहाँ जुन कामको लागि आउनुभएको थियो त्यसको पीडा सहनलाई भनेर आजको पाठमा चाहिँ उहाँले त्यो कुन पीडा कसरी सहनुभयो, उहाँको मृत्युको बारेमा कसरी चाहिँ उहाँलाई क्रुसमा टाँगियो भन्ने विषयमा त्यो प्रक्रिया, घटना, अझ घटनालाई विस्तृत रूपमा केलाउने हिसाबले हामी आजको पाठ सुरु गरेका छौँ। र मर्कुस 15:34 म हाम्रो सोमदालाई पढिदिनु हुन अनुरोध गर्दछु, जुन चाहिँ यो हप्ताको मुख्य पद पनि हो।
हुन्छ, यहाँ यसरी लेखिएको छ, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनुभयो, इलोइ इलोइ लामा सबक्थनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यो पदले नै हैन येशूको वेदना यहाँ हामीले बुझ्न सक्छौँ। आजको पाठमा चाहिँ येशूको वेदनाको मुख्य केन्द्रबिन्दु रहेको छ।
त्यही त है, एकदमै यो मर्कुस 15 अध्याय नै पुरै वेदनाले भरिएको अध्याय हो है। उसले लेखेको अध्याय, उहाँले येशू ख्रीष्टलाई कसरी गिल्ला गरियो, कसरी उहाँलाई पीडा गरियो, कसरी कुटियो, कुटेर मात्र होइन मारियो, सबै चिजको कथा चाहिँ अब 15बाट सुरु छ मर्कुस 15मा। र आजको पहिलो पाठमा हामी जानेछौँ यो क्रममा। र पहिलो पाठको शीर्षक छ, के तिमी यहुदीहरूका राजा हौ त? है। र येशू ख्रीष्टलाई यो एउटा सोधिएको एउटा ठुलो लालछना थियो, लालछना होइन खासमा सत्य थियो, प्रश्न थियो, तर अरूहरूले चाहिँ ल येशू ख्रीष्टलाई लालछना लाउने हिसाबले सोधेको थियो, ल यसलाई कसरी क्रुसमा झुन्डाउने।
प्रश्न।
यो घटना चाहिँ मर्कुस 15:1-15 छ। हामी यो घटनालाई अलिकति विश्लेषण गरौँ न त।
अघिल्लो हप्तामा हामीले हेर्दै थियौँ कि येशू प्रभुलाई हैन गेत्सेमनीको बगैँचामा पक्रेपछि तिनीहरूले येशूलाई चाहिँ पुजारीहरू कहाँ लगेको हैन, कैयाफा कहाँ लगेर चाहिँ सोधपुछ गरेको। त्यसपछि कैयाफा र पुजारीहरूले चाहिँ येशू प्रभुलाई तिनीहरूको तर्फबाट दोष भेटायो भनौँ न, येशू त निर्दोष हुनुहुन्थ्यो। त्यसपछि तिनीहरूले चाहिँ येशूलाई मृत्युदण्डको लागि अब पिलातसको हातमा सुम्पिदिएको छ, जुन आजको पाठमा हामी हेर्नेछौँ। अब चाहिँ येशू पिलातसको न्यायालयमा खडा हुन्छ र त्यहाँ चाहिँ धेरै प्रश्नहरू सोधिन्छ अनि त्यहाँ चाहिँ येशूको निन्दा बेइज्जतहरू गरिरहेको हुन्छ। त्यसको बारेमा हामी आजको पाठमा छलफल गर्नेछौँ।
र त्यसमा चाहिँ सबभन्दा ठुलो लाइएको अब सोधेको प्रश्न चाहिँ एउटा थियो, के तिमीलाई त सबैले राजा राजा भनेर भन्छन्, के तिमी यहुदीको राजा हौ त भने पिलातुसले कति अरू धेरै चिजको नै लालछना लगाएको थियो, उहाँले त्यसको खासै उत्तर दिनु भएन। तर यसकोमा चाहिँ उहाँले एउटा उत्तरले दिनुभयो, यसको उत्तरमा दिनुभयो कि उहाँले तपाईँ आफै भन्दै हुनुहुन्छ त, सबैले भन्दै हुनुहुन्छ त, के हो त?
भन्दै हुनुहुन्छ। हो।
उहाँले हो पनि कस्तो अलिकति घुमाएर त्यसको उत्तर दिनुभयो क्या।
अँ।
साँच्चै यहाँनिर चाहिँ है पिलातसको सामनेमा अब येशू ख्रीष्टलाई खडा गराइसकेको दृश्य हामी देख्न सक्छौँ, जुन चाहिँ मर्कुस 15:1-15 आधारित रहेको छ। र यहाँनिर चाहिँ अब होइन हामीले जब यो स्टोरी पढ्छौँ भने त्यहाँनिर हामीले देख्न सक्छौँ कि जुन पिलातस छ त्यो पिलातसलाई पनि चाहिँ ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ भन्ने चिज थाहा भएको कुरा हामी देख्न सक्छौँ। र पिलातस स्वयंलाई पनि चाहिँ यो मान्छे निर्दोष छ, यो मान्छे चाहिँ सजाय, यो सजाय भोग्न पर्ने खालको यो मान्छे होइन भन्ने चिज चाहिँ थाहा भएको हामीलाई देख्छौँ। र उसलाई इच्छा पनि थियो कि ख्रीष्टलाई चाहिँ सकभर क्रुसमा नटाङ्गौ, ख्रीष्टलाई चाहिँ होइन। अब जुन यहाँनिर चाहिँ के गरेको थियो त, जुन लास्ट टाइम पनि हामीले लास्ट टाइमको साबत लेसनमा हामीले डिस्कस गऱ्यौँ, त्यहाँनिर चाहिँ ईश्वर निन्दा गर्नुभएको ख्रीष्टले आफूलाई चाहिँ परमेश्वरको पुत्र ठहराउनु भएको होइन, आफू परमेश्वरको पुत्र हुँ भनेर भन्नुभएको कारण चाहिँ अब उहाँलाई पक्रिएको, अब त्यही कुरा पनि यहाँ लिएर आएको। अनि फेरि यहाँनिर अब जुन ख्रीष्टको उत्तर पनि फेरि त्यस्तै, तपाईँ आफै त्यसै भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ को हुनुहुन्छ त, राजा हुनुहुन्छ भन्ने कुराहरू, यो सबैलाई समावेश, यो सबैलाई हेर्दाखेरि चाहिँ अनि तर भिडहरू अनि जुन त्यो धर्मगुरुहरू अनि शास्त्री फरिसीहरू होइन, ती प्रधान पुजारीहरू भन्ने चाहिँ एकदमै आक्रोशित थिए ख्रीष्टसँग, किनभने हामीलाई थाहा थियो कि त्यो समयमा अब ख्रीष्टका यति धेरै चेलाहरू भइसकेका थिए, यति धेरै अनुयायीहरू भइसकेका थिए कि अब प्रधान पुजारीहरूका अथवा ती अरू शास्त्री फरिसीहरूका मानिसहरू त्यति जानै छोडिसकेका थिए। धेरैले ख्रीष्टलाई रुचाएको हामी देख्छौँ। अनि त्यसको ईर्ष्या होइन, त्यसको स्वरूप पनि चाहिँ उनीहरूले ख्रीष्टलाई मार्न खोजेको हामी देख्छौँ। र यहाँनिर विशेष त्यो समयमा भन्ने हो भने अब त्यो समयमा चाहिँ के त, निस्तार चाडको बेलामा चाहिँ कुनै पनि अपराधी छ भने निस्तार चाडको समयमा यदि जनताहरूले माग गर्छ भने कुनै अपराधीलाई होइन, त्यो अपराधीलाई माग गर्छ भने छोडिदिने, त्यो चाहिँ त्यो समयको चाहिँ अब चलन थियो भनौँ न होइन।
चलन।
अनि त्यो चलनमा चाहिँ अलिकति पिलातसलाई चाहिँ लाग्यो अब त्यो ठ्याक्कै टाइम भएको छ, सायद यो समयमा चाहिँ अब यदि ख्रीष्टलाई चाहिँ उनीहरूले मागे भने म छोडिदिन्छु भन्ने पिलातसलाई लागेको थियो। तर
त्यो बहिनीले त्यो कथा भन्दै गर्दा त्यो अर्को हप्तामासम्म जोडिन्छ, त्योभन्दा अगाडि म एउटा चिज कमेन्ट गरिहाल्छु, त्यसपछि यो कथामा जाउँ।
हुन्छ।
यो सबै गर्दाखेरि है उसलाई कसलाई छोड्ने भने निस्तार चाडमा छोड्नुभन्दा अगाडिको कुरा हो, जुनमा चाहिँ यहुदीहरूले, यहाँनिर म यो पद नै पढ्न चाहन्छु जुन चाहिँ मर्कुस 15:9 छ। अनि पिलातुसले यसो भने तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूको निम्ति यहुदीको राजालाई छाडिदिउँ भने तिमीहरू चाहन्छौ? 10मा, म विशेष त 10मा, किनकि ईर्ष्याले गर्दा नै यो मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सम्पन्न
सुम्पे।
सुम्पेका
सुम्पेका हुन् भनी उनलाई थाहा थियो।
त्यही ईर्ष्या हो।
ईर्ष्या है, यो चिजमा म अलिकति फोकस गरेर अनि अघि नै त्यसको कथामा हामी कन्टिन्यू गर्नेछौँ।
हजुर।
ईर्ष्या, धर्मगुरुहरू जब उनीहरूले थाहा पाए, खास धर्मगुरुहरूको काम नै के थियो भने मसीहलाई पर्खेर सबैलाई सुनाउने हो, मसीह आएको छ,
ख्रीष्ट आउने बाटो सजिलो बनाउनु पर्ने थियो।
ख्रिस्ट आउने बाटो सजिलो बनाउनु पर्ने। ल है, यो त उहाँ जब कोही यहुदीको राजा साँच्चै नै आउँदाखेरि त ओहो भनेर सबभन्दा पहिला उहाँको लागि मर्नलाई तयार हुनुपर्ने भनेर उनीहरूलाई बनाइएको थियो, पुजारीलाई बनाइएको थियो होइन।
हो
तर जब समय आयो, उनीहरूको विशेष काम गर्नुपर्ने समय आयो, उनीहरू चाहिँ सबभन्दा बढी बाधक, अझ भन्नुपर्दा उहाँलाई मार्ने मुख्य कारण नै जसले चाहिँ बनाउनु पर्ने थियो त्यही भयो, जेलोसी
हो।
हो।
होइन, ईर्ष्या। र उनीहरूले पिलातुसले चाहँदा नचाहँदा नचाहँदै पनि यति साह्रो भिडहरूलाई उसले भड्काइसकेको थियो, यति साह्रो भिडहरू थियो कि उसले म त केही गर्नु सक्दिनँ यो स्थितिमा, म त अब के गर्नु, मलाई थाहा छ उहाँले यसको अनुहार हेरेर ऊ निर्दोष छ भन्ने थाहा छ मलाई, त्यो ईर्ष्याकै कारणले म अब मलाई उसलाई मार्ने आदेश दिनु नै ऊ बाध्य भयो है।
ईर्ष्या।
यति यो ईर्ष्या होइन, यस्तो कि यस्तो चिज हो कि अब हेर्नु न, जसरी त्यो भिडले अब बारब्बा भन्ने जुन त्यो नामु डाँकु भन्छ होइन, यति अपराधी, यति धेरै अपराधहरू गरेको थियो, तर उसले चाहिँ के गर्यो त, भिडले चाहिँ त्यही बारब्बालाई रोजिरहेको हामी यहाँ देख्छौँ। बारब्बालाई छोडिदिनु, तर त्यो येशूलाई चाहिँ क्रुसमा टाँग्नु, क्रुसमा टाँग्नु। हेर्नुहोस् त, ईर्ष्याले यति धेरै। येशूले केही गर्नुभएको थिएन, ती मानिसहरूलाई केही त्यस्तो नराम्रो गर्नुभएको थिएन उनीहरूको, होइन? तर पनि चाहिँ हेर्नु त, केही नगरेको मान्छेलाई चाहिँ यत्तिकैमा क्रुसमा टाँग्नु भनिएको छ। अनि त्यो बारब्बा यति धेरै अपराध गरेको, उसले समाजमा यति धेरै विकृति फैलाएको बारब्बालाई चाहिँ छोडिदिनु भन्नुहुन्छ, होइन?
हो।
यहाँ
हो
हो त।
भनिरहेछन् भिडले।
हो, यो भनिरहँदा म अलिकति बोल्न चाहन्छु।
र अब अगाडि हजुर।
हामीले कुरो गर्दै थियौँ अब बरब्बा होइन, त्यसको बारेमा पिलातसको पनि कुरा आयो होइन।
हो
यहाँ चाहिँ मुख्य व्यक्ति चाहिँ पिलातस हुनुहुन्छ होइन, किनभने पिलातसको हातमा छ येशूलाई बचाउने अथवा येशूलाई मार्ने।
हो हो या मृत्यु हो।
किनभने यहुदीहरूको हातमा पनि थिएन, यहुदीहरूको हातमा भएको भए तिनीहरू आफै मार्थे,
हो।
हो
तर तिनीहरूले अब पिलातसको हातमा सुम्पेको छ।
हो
पिलातसको हातमा छ येशूलाई मार्ने कि छाड्ने। पिलातसले योभन्दा अगाडि येशू जस्तो व्यक्ति कहिले पनि भेटेको थिएन।
हो
येशूको विरुद्धमा त्यो दुष्ट आत्माले सताएको जस्तो कि पागलपन्थी जस्तो मानिसहरू यति आक्रोशित भिडले येशूलाई मार्नुपर्छ मार्नुपर्छ भनेर पिलातसको भवनको वरपर सबै चिच्याइरहेको थियो, हुटिङ गरिरहेको थियो, यति धेरै आरोपहरू लगाइरहेको थियो। तर येशू काम शान्त हुनुहुन्थ्यो, त्यसको उत्तर प्रतिक्रिया दिनुहुन्न थियो होइन। अनि येशूको मुहारमा कुनै चिचिडापन, कुनै दुःख होइन, कुनै पीर वेदना केही देखिरहेको थिएन पिलातसले।
हो
अनि पिलातसले येशूलाई यति जाँच गरे तर उसले कुनै पनि दोष भेटाएन।
हो
तर पिलातसको जिम्मेवारी के थियो त? ऊ त न्यायालयमा न्यायाधीशको रूपमा खडा छ नि त, उसको हातमा एउटा व्यक्तिको जीवन र मृत्यु छ। न्यायाधीशले सही न्याय गरेन भने के हुन्छ? अन्याय भयो नि त।
हो
उसले भनेको छ वचनमा हामीले पढ्दा कुनै पनि दोष भेटाएन। एउटा निर्दोष मानिसलाई उसलाई आरोप लगाउने व्यक्तिको हातमा सुम्पिन मिल्छ त? मिल्दैन नि। उसको जिम्मेवारी ऊ राजा भएको कारणले, ऊ सर्वोच्च शक्तिमा भएको कारणले उसले येशूलाई चाहिँ निर्दोष को रूपमा प्रमाणित गरेर छाड्नुपर्ने थियो। तर पिलातसले चाहिँ न्याय गर्न सकेन। न्याय गर्ने मामलामा चाहिँ पिलातस असफल भएको छ। अनि उसले अझै अघि त बहिनीले भनिसक्नुभयो, अब निस्तार चाडमा होइन एकजना अपराधीलाई छोड्ने तिनीहरूको प्रचलन छ, यदि येशूलाई माग्यो भने म येशूलाई छोड्छु भन्ने हिसाबले त्यहाँ अझ कसलाई छोडिदिउँ, यहुदीहरूको राजा भन्ने मसीह येशूलाई छोडिदिउँ कि बरब्बालाई भन्दा भिडले चाहिँ चिच्याएर बरब्बालाई माग गर्छ होइन।
हो हो
अनि पिलातसको हातबाट अब फुत्किनै सक्यो। अब यहाँ बरब्बा भन्ने शब्द चाहिँ दुईवटा शब्दबाट बनेको छ है, बार अनि अब्बा। बार भनेको छोरा, अब्बा भनेको पिता होइन, पिताको छोरा। येशू पनि पिताको पुत्र हुनुहुन्छ होइन, परमेश्वर पिताको। यहाँ चाहिँ साँचो परमेश्वरको पुत्र र झुटो पुत्रको बिचमा के भइरहेको छ?
छुटो
चुनाव भइरहेको छ।
हो
यहुदी जातिले आफ्नो परमेश्वर, असल गुरु, मुक्तिदाता परमेश्वरको पुत्रलाई रोज्नुको साटो कसलाई रोज्यो त? डाकु, जो चोर, जो झुटो व्यक्ति होइन,
हो। सायद गएर त्यो व्यक्तिले अझै कति अपराध गर्नै थियो होला।
त्यस्तो व्यक्तिलाई चाहिँ भिडले रोज्यो होइन, तर येशूलाई चाहिँ तिनीहरूले इन्कार गर्यो।
हो
यो चाहिँ तिनीहरूको समाजभन्दा, हाम्रो मानिसहरूको समाजभन्दा बाहिरको कुरा हो।
हो
जुन व्यक्तिको लागि तिनीहरू वर्षौँ वर्षदेखि पर्खिरहेका थिए, अन्तमा त्यो व्यक्ति आउनु हुँदाखेरि खुसी हुनु स्वीकार गर्नुको साटो इन्कार गरेर एउटा डाकुलाई तिनीहरूले रोजेको छ।
हो
मैले यो कुरा चाहिँ राखेँ।
यो हामी सोमबारकोमा पनि अलिकति त्यससँगै आदि अलिकति एक दुईवटा भर्स त त्यही नै रिपिट नै भएको छ, बरब्बाको कुरा पनि लिएर। र आज आइतबारको पाठ अन्त्य गर्दै गर्दामा म एउटा प्रश्नबाट तपाईँहरूलाई भन्दा नि हाम्रो दर्शकबिनहरूलाई एउटा प्रश्नबाट राख्न चाहन्छु, भिडको शक्ति कति हुने रहेछ त यहाँबाट देखियो। यहाँनिर अझ म त्यो पढ्न पनि चाहन्छु। यहाँ 14 पदमा पिलातुसले सोध्छन् कि होइन, 15:14 ल अपराध के गरेको छ भनेर भिडलाई सोद्धाखेरि भिडले त्यसको उत्तरमा केही दिनै सक्दैन। भिडले यो यो अपराध गरेको कारणले टङ्ग्याउनु होइन कि उनीहरूको ढिपी गरेर झुन्डाउनै पर्छ, यसलाई क्रुसमा झुन्डाउनै पर्छ भने ढिपीले मात्र उनीहरूले जितेको छ।
हो।
र आइतबारको पाठ अन्त्य हुँदासम्ममा एउटा प्रश्नमा यहाँ सोधिएको छ, त्यही प्रश्न म राख्न चाहन्छु। कहिलेकाहीँ हामीलाई भिडले कसरी चाहिँ गलत बाटोमा लान सक्छ त,
गलत बाटोमा।
हो
त्यसलाई हामीले कहिले गरेछौँ? भिडले सबैजना लैलैमा जाँदैछ भन्दैमा, सबैजना जाँदैछ भन्दैमा त्यो सधैँभरि सत्य हुन्छ भन्ने छैन।
हो।
हामीले पछ्याउनु पर्छ, हामीले थाहा पाउनुपर्छ कि जसरी पिलातुसको निर्णयलाई भिडले जसरी उ गर्यो, अदर बदर गर्यो, सही चुन्न सकेन। आज हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ। भिडले अरूले ओहो भिड मात्र नभनौँ, चर्चमै हेर्दाखेरि पनि पास्टरको गुरु समूहले त गरिरहेछ, उसले गरिरहेछ, म नि गर्दा हुन्छ होला भन्ने होइन कि साँच्चीकै वचनले के भनेको छ त्यसमा पछि लाग्नु चाहिँ जरुरी छ। र अब अगाडि बढ्दै गर्दामा है अझै पनि हामी त्यही टपिकमा छौँ कि यहुदीका
हो।
राजा अब टाङ्ने निश्चय नै भयो, अब पिलातुसले बचाउन नसक्ने नै भयो भन्ने कथामा आइसकेपछि, अब त्यो सिचुएसनमा आइसकेपछि अब उहाँले के भन्नुभयो ल अब
यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ कि जुन चाहिँ मर्कुस 15:15-20 मा आधारित रहेको छ। यहाँनिर चाहिँ यो दृश्यमा चाहिँ हामी विशेष देख्न सक्छौँ कि जब बारब्बालाई छोडिसकेपछि चाहिँ ख्रीष्टलाई के गरियो भन्ने दृश्य चाहिँ यहाँ देखाइएको छ, जहाँ चाहिँ लेख होइन यहाँनिर दिएको छ। म सर्टमा भन्छु कि अब बारब्बालाई चाहिँ छोडिदियो अनि ख्रीष्टलाई चाहिँ त्यसपछि के गर्यो त, कोर्रा लगाएर क्रूसमा टाँग्न सुम्पिदियो भनेको छ।
कोर्रा लगायो।
र साथै त्यति मात्रै नभएर सिपाहीहरूले चाहिँ के गरे त, उनीहरूलाई त्यो महलभित्र लगे, त्यो ख्रीष्टलाई महलभित्र लगे अनि जम्मै पल्टन भेला गराए, त्यहाँनिर पुरै मास होइन पल्टनै भेला गराए। अनि त्यसपछि चाहिँ फेरि त्यतिमा मात्रै उनीहरू रोकेनन्, अझै उनीहरूले के गरे त, उहाँलाई बैजनी रङको वस्त्र लगाइदिए। अनि त्यसपछि उहाँको शिरमा चाहिँ काँडाहरूको मुकुट चाहिँ त्यो के गरे त, पहिराइदिए उनीहरूले।
काँडाको।
जुन काँडाको मुकुट अब कस्तो होला त शिरमा पहिराउँदा होइन, त्यो काँडै काँडाको मुकुटले अलिकति हामीलाई कहिलेकाहीँ बाई मिस्टेक कुनै काँडाले अलिकति घोच्यो मात्र भने त हामी कति हुन्छौँ होइन, बडीले रियाक्ट गर्छ भने अब त्यो पुरै काँडाको मुकुट चाहिँ शिरमा लगाइदिए उनीहरूले, कति पीडादायक थियो होला।
हो।
र साथै त्यो सबै मुकुट लगाइसकेपछि, त्यो वस्त्र लगाइदिइसकेपछि चाहिँ अनि यहुदीहरूको राजाको जय भन्दै उनीहरूले चाहिँ के गरे त, गिल्ला गरे। ख्रीष्टलाई यहाँनिर गिज्याउँदैछन्। अब हेर त यहुदीहरूले राजा राजा भन्थे, यहुदीहरूको राजा, ल अब हेर अब बन राजा भनेर होइन त्यो काँडाको मुकुट लगाएर त्यसरी गिल्ला गरे।
हो।
अनि त्यतिमा मात्रै पनि नरोकेर अझै उनीहरूले ख्रीष्टको के गर्छन् त, शिरमा निगालोले हिर्काएर थुके भनेको छ। ख्रीष्टको टाउकोमा चाहिँ निगालोले हानेर थुके र घुँडा टेकेर उहाँलाई चाहिँ दण्डवत गरेको जस्तो गरेर त्यो एक्टिङ गरे होइन, मतलब गिल्ला गरे ख्रीष्टलाई चाहिँ, ल राजा भन्थ्यो, ल अब राजा भयो, ल राजालाई दण्ड, राजाको जय भन्दै चाहिँ उनीहरूले के गरे त, गिज्याइरहेको दृश्य हामी देख्न सक्छौँ। अनि त्यसपछि सबै सकिसकेपछि यसरी गिज्याइसकेपछि फेरि ख्रीष्टबाट चाहिँ त्यो बैजनी रङको लुगा फुकालिदिए, त्यसपछि फेरि ख्रीष्टकै वस्त्र चाहिँ पहिराइदिएको। अनि त्यसपछि ख्रीष्टलाई चाहिँ क्रुसमा टाँग्नलाई चाहिँ बाहिर घिस्याउँदै लिएर गएको दृश्य हामी चाहिँ यहाँनिर देख्न सक्छौँ।
बहिनीले पिलातसको बारेमा जुन कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यसमा अझै म अलिकति थप्नेछु। यहाँ मर्कुस 15:15 पदमा चाहिँ हामीले पढ्न पाउँछौँ, तब पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छाले तिनीहरूको निम्ति बराब्बालाई छोडिदिए र येशूलाई कोर्रा लगाएर क्रुसमा टाँग्न सुम्पिदिए। पिलातसले चाहिँ होइन आफ्नो निर्णयमा पनि ऊ अडिन सकेन र उसले चाहिँ भिडको इच्छा पुरा गर्न, खुसी पार्न, भिडलाई अरूलाई खुसी पार्नको निम्ति उसले के गरे त एउटा निर्दोष व्यक्तिलाई अन्याय गरेर चाहिँ क्रुसमा टाँग्नको निम्ति अनुमति दिए। उसले आफ्नो पद, आफ्नो मान अनि अरूलाई खुसी पार्न, यो तिनवटा कुरालाई चाहिँ उसले ध्यान दिएको कारणले उसले चाहिँ एउटा निर्दोष व्यक्तिलाई चाहिँ क्रुसमा टाँग्ने अनुमति दिए। अनि त्यसपछि बरब्बालाई छोडेपछि यहुदीहरूले चाहिँ क्रुसमा झुन्ड्याउनुभन्दा अगाडि कोर्रा लगाएर होइन विभिन्न कष्टहरू दिने, अनि त्यसपछि काँडाको मुकुट लगाएर गिज्याउने, यी सबै कार्यहरू गरे। रोमी राज्यको तिनीहरूको प्रचलन के थियो भने अपराधीलाई चाहिँ दण्ड दिनुभन्दा अगाडि अथवा मृत्युदण्ड दिनुभन्दा अगाडि चाहिँ एकदमै निर्मम यातना दिने तिनीहरूको प्रचलन रहेछ। त्यसकारण त्यो अपराधीलाई चाहिँ लुगा खोल्ने होइन, अनि यसरी यातना दिने, थुक्ने होइन, खम्बामा बाँध्ने, कोर्रा लाउने, अझ त्यो कोर्राको डोरीमा चाहिँ सिसाहरू, हड्डीका टुक्राहरू मिसाएको हुन्थ्यो अरे होइन। अनि त्यसरी नाङ्गो ढाडमा चाहिँ कोर्रा लाउँदाखेरि मासुको चोक्टा चोक्टा निकाल्ने होइन। यसरी चाहिँ एकदमै क्रूर यातना दिने चाहिँ रोमीहरूको जुन प्रचलन थियो, त्यही प्रचलन अनुसार चाहिँ अब येशूलाई पनि तिनीहरूले कोर्रा हान्छन् होइन। तिनीहरूले कोर्रा हान्छन्, येशूलाई थुक्छ, येशूलाई चाहिँ तिनीहरूले गिल्ला गर्छ, गाली बेइज्जत गर्छ होइन, जुन अघि बहिनीले पनि भनिसक्नु भएको छ। यसरी चाहिँ एउटा न्याय गर्ने व्यक्तिको गल्तीले गर्दा होइन, येशू त अवश्य पनि मर्नु नै थियो होइन।
हामी सबैको मुक्तिको निम्ति। तर कमसेकम पिलातस त निर्दोष हुन्थ्यो नि, उसको मुक्ति त गुम्ने थिएन नि।
हो।
यहूदा इस्करियोतले उसले चाहिँ प्रभुप्रति विश्वासयोग्य भएको भए उसले आफ्नो मुक्ति गुमाउने थिएन। येशूलाई त कुनै न कुनैले धोका त दिने नै थियो, तर यहूदाले नै धोका दिने भनेर परमेश्वरले माथिबाट तोकिदिनु भएको होइन। त्यस्तै पिलातसले आफ्नो ड्युटी निर्वाह गरेको भए के गर्थ्यो भने ऊ चाहिँ निर्दोष हुन्थ्यो। येशू त जसरी पनि यहुदीहरूले त मार्ने त निर्णय गरिसकेको थियो, त्यो भिडलाई कसैले सक्नेवाला थिएन। येशू चाहिँ मर्नै पर्थ्यो, भविष्यवाणी अनुसार मर्नु हुने नै थियो, तर पिलातस बच्ने थियो। तर प्रभु येशू ख्रिस्टले कति कोसिस गर्नुभयो पिलातसलाई बचाउन, तर बचाउन सकेन। उसको मुख्य दोष भनेको चाहिँ भिडलाई सन्तुष्ट पार्न खोज्ने, आफ्नो मान आफ्नो पद जोगाउन खोज्दाखेरि। त्यसकारण हामीले यसबाट केही पाठ सिक्नुपर्छ भनेर मैले यो कुरा ल्याएँ होइन, कि हामीले पनि कसलाई खुसी पार्न खोजिरहेका छौँ। जुन काम हामी गर्दा भिड खुसी हुन्छ, येशू दुखी हुन्छ, अथवा जुन काम हामीले गर्दा येशू खुसी हुन्छ अनि भिड दुखी हुन्छ, हामी कसलाई रोज्ने? अवश्य पनि हामीले येशूको मुहारमा हाँसो खोज्नुपर्छ, तब हामीले चाहिँ प्रभुको महिमा गर्छौँ होइन।
तर
येशूलाई अझै क्रुसमा यसरी तिनीहरूले गिल्ला गरे, हामी अगाडि बढ्नेछौँ।
साँच्चै अब तर यसो हेर्दाखेरि अब हुन त उनीहरूले गिल्लै गरेका हुन् जुन यो रोमी सिपाहीहरू होइन, किनभने उनीहरूलाई यहुदीहरूको राजा, ए यहुदीहरूको राजा भनेर उनीहरूले चाहिँ एकदमै उपहास, गिल्ला एकदमै होइन निन्दा गरेको हामी देख्छौँ। तर त्यो गर्दा गर्दै चाहिँ उनीहरूले के गर्दै थिए त, घुँडा टेकेर दण्डवत गर्दै थिए त्यहाँनिर। होला उनीहरूले त्यो उनले ख्रिस्टलाई गिराउनको लागि गर्दै थिए, शिरमा त्यो होइन काँडाको मुकुटै सही उनीहरूले लगाइदिए, वस्त्र पहिनाइदिए एउटा राजाको झैँ होइन। अनि त्यसपछि चाहिँ उनलाई चाहिँ के गरे त, सायद कुटेरै भए तापनि तर पनि घुँडा टेकेर चाहिँ उनीहरूले के भनेर आफ्नो मुखले भन्दैछन् त, को हुनुहुन्छ त, यहुदीहरूका राजाको जय भन्दैछ। यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ यहुदीहरूको लागि राजा भनेर भनिरहेको थियो भने अब यो दृश्यले, यो घटनाले त उनीहरूले नमान्दा नमान्दै पनि नि उनीहरूले चाहिँ के भएको थियो त, अब रोमीहरूको पनि राजा बन्न पुगिराख्नु भएको थियो। रोमीहरूले पनि घुँडा टेकिरहेका थिए ख्रिस्टका अगाडि, होला निन्दै सही तर होइन यसरी चाहिँ ख्रिस्ट साँच्चै राजा हुनुहुन्छ भनेर चाहिँ यसरी यहाँनिर चाहिँ यो दृश्यले पनि देखाइरहेको थियो।
हो
उनीहरूलाई थाहा छैन उनीहरूले जे गर्दैछन् त्यो कुरा साँचो हो, त्यो कुरा हुने आउने दिनमा पुरा हुनेवाला छ भनेर।
हो हो। अझै विनोद भाइले अघि कुरा निकाल्दै हुनुहुन्थ्यो, त्यो कुरालाई म जोड्न चाहन्छु।
हो
पिलातसले दोष ती येशूको विरुद्धमा के दोष छ भनेर भिडलाई सोद्धा तिनीहरूसँग दिने दोषै थिएन।
हो हो
त्यसकारण पिलातस आफैले लेखिदिनुहुन्छ नि त तिनवटा भाषामा, येशूलाई क्रुसमा झुन्ड्याउनु बेला माथि एउटा प्लेटमा होइन यहुदीहरूको राजा
हो
राजा।
भनेर, पछि अनि तिनीहरूको धर्मगुरुहरूले चाहिँ यो हटाउनुपर्छ भन्दाखेरि मैले जे लेखेँ लेखेँ, अब म हटाउँदिनँ भने, अनि वास्तवमै येशू चाहिँ यहुदीहरूको राजा हो भन्ने कुरा त्यो दोषपत्र नै माथि क्रुसको माथि चाहिँ टाँगिएको थियो।
हो हो हो
अर्थात् त्यो चाहिँ दोषी त थिएन, वास्तवमै येशू चाहिँ यहुदीहरूको राजा थियो, तर उनीहरूले चाहिँ दोषको रूपमा लगाए, तर येशू चाहिँ तिनीहरूले नचाहँदा नचाहँदै यहुदीहरूको राजा
हजुर।
राजा।
बन्न पुग्यो।
है, के त राजा हुनु दोष हो र?
होइन नि, होइन
होइन, राजा हुनु दोष होइन, तर पनि गरौँ हामी अब यहाँसम्म आइपुग्दा अब क्रुसमा झुन्डाउने इभेन्टलाई नै हेरौँ है, जुन चाहिँ यो मलाई अलिकति यो कथा भन्नलाई नै अलिक दर्दनाक लाग्छ है।
क्रुसमा हो।
कसरी उहाँलाई अहिलेसम्मको कुटाइ थुकाइ पीडा नै एकदमै दर्दनाक छ।
हो।
र अब येशू ख्रिस्टलाई यहाँबाट आफ्नै मान्छेहरूले, आफ्नै यहुदीको मान्छेहरूले, मलाई त्यो भिडमा उहाँले 5000 जना मान्छेलाई, जसरी हामीले अगाडिको कथाहरूमा पढ्यो, 5000 जना मान्छेहरूलाई खाना खुवाउनु भयो, त्यत्रोलाई गर्दा त्यतिखेर पनि भिडले उहाँलाई कहिले छोडेको थिएन होइन।
हो।
हो,
त्यतिखेर कति उहाँको वाही वाही गर्दै आउने भिडहरू मलाई लाग्छ त्यो भिडमा पनि थिए
थिए थिए,
लास्ट टाइमको
है।
धेरै थिए।
होइन, लास्ट टाइमको साबत लेसनमा जुन त्यो गधामाथि ख्रिस्ट चढ्नुभयो एउटा राजा स्वरूप, त्यही भिडहरू पनि थिए त्यहाँ।
हो हो, त्यही भिडहरू नै उहाँ त्यहाँनिर त देखिरहेका थिए। तर आज चाहिँ जुन समर्थन पहिला गरिरहेका थिए, आज त्यसको विपरीतमा, विरुद्धमा उनीहरू चिच्याइरहेका थिए है,
हो।
हो
चिच्याइरहेका थिए। अनि जस्ट एउटा कारणले, भिडहरूको पछि लागेको कारणले है,
हो,
हो
भिडको पछि लागेको कारणले उनीहरूलाई यसु, उहाँले त्यो बेला पनि राजाहरू नै हुनुहुन्थ्यो, उहाँको येशू ख्रिस्टको के अरे उहाँको स्ट्यान्ड त्यो बेला र यो बेलामा परिवर्तन भएको थिएन।
थिएन। हो
अब क्रुसमा झुन्डाउँदाखेरि जुन चाहिँ मर्कुस 15:21 सुरु हुन्छ, एकदमै उहाँलाई चाहिँ अब गलगथाको डाँडामा लगियो।
हो।
गलगथाको अर्थ हुन्छ खोपडीहरू भनेर भन्छ,
हो
हो
जुन चाहिँ त्यहाँनिर धेरै मान्छेहरू माऱ्यो, अब खोपडीहरू मात्र हुने भएको
हो।
हो
भएर, खप्परहरू हुने
खप्पर।
हो
भएको भएर खप्परहरूको डाँडा अथवा गलगथाको त्यहाँनिर त्यो डाँडामा चाहिँ धेरै पापी मान्छेहरूलाई, धेरै के अरे चोर डाकाहरूलाई झुन्डाइने ठाउँ होइन।
खप्परियामा हो।
अनि क्रुसमा त अझ क्रुसमा झुन्डाइने भने हामीले अस्ति नै पनि कुरा गरिसकेको थियो, एकदमै खराब मान्छेहरूलाई यातना दिएर मारिने ठाउँ चाहिँ क्रुस थियो। अब त्यो ठाउँमा पुग्दासम्म उहाँलाई अब निकाले पनि त्यहाँनिर अब त्यहाँ गएर अब ला दाखमध्ये खा भनेर उनीहरूलाई दाखमध्ये पनि मुखमा घुसाइदिन्छन् मान्छे त्यहाँनिर होइन, ल खा भनेर घुसाइदिन्छन्।
हो, हो, हो,
अनि त्यसपछि उहाँले खान मान्नुहुन्न त्यतिखेर। त्यो स्थितिमा पनि उहाँले जे असल हो त्यही मात्र, त्यो बेला पनि त्यति साह्रो उहाँको स्ट्यान्ड थियो। अनि उहाँको लुगालाई चिट्ठा हाल्छन् फेरि होइन,
हो।
हो, हो,
त्यहाँको सिपाहीहरूले चिट्ठा हाल्छन् र कसको लागि एकजनालाई पर्छ येशू ख्रीष्ट है।
हो।
अनि मलाई सबभन्दा दर्दनाक लाग्ने, सायद हामी पछि पनि गर्छौँ मलाई, तर अहिले भनिहाल्नु मन लाग्यो, जुन चाहिँ मर्कुस 15:31 छ। मर्कुस 15:31
30 देखि नै।
30देखि नै पढ्दा पनि भयो। मर्कुस 15:30 र 31, त्यहाँनिर अब येशू ख्रीष्टलाई टाँगियो। टाँगिएपछि अब त्यहाँको मान्छेहरूले क्रुसमा ओर्लेर आइज, आफूलाई बचा भनेर मान्छेहरूले ऊ भनेको गीत ज्याउन थाले
ठट्टा गरे, हो,
हो,
होइन। मान्छेहरूले त्यहाँको धर्मगुरुहरूले गीत ज्या।
ठट्टा गरे,
अनि अर्को 31मा अझ यसरी भन्छ, त्यहाँको मुख्य पुजारीहरूले है, यहाँ याद गर्नुपर्ने पनि, शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन
हो। हो,
हो,
है।
हो,
कस्तो कति हेपेर भनेको क्या है, यसले अरूलाई त बचायो किनकि तिम्रो विश्वासले बाँचेका छौ भनेर भनेको सुनेको छ नि त उनीहरूले।
धेरै धेरै हो। मरेको मान्छेलाई पनि जीवित बनाउनु भएको थियो।
अन्त तिम्रो विश्वासले तिमीले निको भयो, तिम्रो विश्वासले बाँचेको, उहाँ मरेको मान्छेलाई पनि बिम्जाको के अरे चियानमा भएको मान्छेलाई त ल आऊ भनेर, आऊ उठा आऊ भनेर लाजरसलाई बोलाउनु
हो, लाजरस, हो,
हो,
भएको मान्छेले आफूलाई यस्तो दुःख पराएर यसले केही त गर्न सक्दैन रहेछ भनेर ठट्टा गरे त्यहाँको मान्छेहरूले।
हो, हो, हो। धेरै धेरै मानिसहरूले ठट्टा गरे। अब धर्मगुरुहरूले ठट्टा गरे, शास्त्रीहरूले ठट्टा गरे, होइन।
हो,
अनि हे इजरायलका राजा ख्रिस्ट, अब क्रुसबाट ओर्लेर आइज, अनि हामी देख्नेछौँ र विश्वास गर्नेछौँ, होइन भनेर यसरी यति निन्दा गरे।
हो।
अनि येशू चाहिँ 12 बजीदेखि 3 बजीसम्म, होइन, 3 घन्टासम्म चाहिँ त्यो क्रुसमा टाँगिएको अवस्थामा, होइन, त्यतिखेर कन्टिन्युसली पटक पटक ती मानिसहरूले निन्दा गरिरहे, यति निन्दा गरिरहे। अनि त्यति मात्र होइन, अनि त्यो बाटो हुँदै आउने जानेहरूले पनि निन्दा गरे।
साँच्चै त्यसमा चाहिँ अलिकति हामी जब एलेन व्हाइटको बुक पढ्छौँ भने त्यही केसमा चाहिँ ठ्याक्कै यहाँनिर शैतानसँगको बातचित पनि को हामी त्यो दृश्य हेर्न सक्छौँ। त्यहाँनिर चाहिँ यी मानिसहरूले मात्र होइन, तर शैतानले यो समयसम्म पनि ख्रिस्टको पछि लागिरहेको थियो। ख्रिस्टलाई यो समयसम्म पनि उहाँको त्यो पीडा जति यति धेरै थियो होइन, त्यो किला ठोकेको आफ्नो हातमा पाउमा यति कति दुख्छ होला होइन, त्यति ठुलो ठुलो अब आफ्नो शरीरलाई धान्ने किला भनौँ न, त्यसरी ठोक्दा कति दुख्छ होला होइन। तर पनि त्यो अवस्थाबाट पनि तपाईँ निस्किन सक्नुहुन्छ, आउनु भनेर चाहिँ त्यो के थियो, अझै शैतानले पनि उक्साइरहेको। शैतानले यतिसम्म भने कि ख्रिस्टलाई, कस्तो ख्रिस्ट तपाईँ हेर्नुहोस् त, यो जो मान्छेहरूले तपाईँ अहिले गिल्ला गरिरहेको छ, निन्दा गरिरहेको छ, यस्ता व्यक्तिहरूको लागि तपाईँ मर्ने? तपाईँको आफ्नै 12 चेलामध्ये एउटा चेलाले तपाईँलाई धोका दियो, अर्को चेलाले तपाईँलाई इन्कार गर्यो, अनि यस्तो मान्छेहरूको लागि तपाईँ आफ्नो प्राण त्याग्नुहुन्छ? क्रुसबाट ओर्लेर आउनु, यो यस्तो मान्छेहरूको लागि आफ्नो ज्यान चाहिँ यत्तिकै खेर नफाल्नु भनेर चाहिँ उक्साइरहेको त्यो दृश्य पनि चाहिँ हामी देख्न सक्छौँ होइन त्यहाँनिर।
हो हो, बहिनीले सही नै भन्नुभयो।
हो,
यो एलन वाइटको किताबबाट त्यहाँ चाहिँ अब येशूलाई त्यो चाहिँ गेत्सेमेनीको बगैँचादेखि चाहिँ शैतानलाई कन्फर्म भयो कि येशू मर्नु भनेको उसको हार हो, त्यसकारण
हो, हो, हो,
हो,
त्यहाँदेखि नै बचाउन खोजिरहेको थियो।
हो,
यहाँ अहिले क्रुसमा आउँदा पनि बचाउन खोजिरहेको थियो येशूलाई।
हो,
यो चाहिँ परीक्षा नै थियो, कतै येशूले आफ्नो शक्ति देखाउनुहुन्छ कि होइन, अनि उस क्रुसबाट ओर्ली आउनुहुन्छ कि भनेर चाहिँ भिडलाई त्यो बोल्नको लागि प्रेरित गरिरहेको शैतानले, होइन, त्यस्तो गरिरहेको थियो।
हो, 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 हो,
त्यसपछि चाहिँ अब येशू चाहिँ वेदनाले छटपटिन्छ अनि परमेश्वरसँग उहाँले एक किसिमले पुकार गर्नुहुन्छ, होइन, जुन कुरा हामीले पढ्न पाउँछौँ चौथो पाठमा, परमेश्वरबाट त्यागिएको येशू भनेर, होइन।
एकदमै हो। र त्यसलाई म पढिदिन पनि चाहन्छु त्यो पद।
हुन्छ,
म येशूको मृत्युको बेलामा 34 पद म पढिदिन चाहन्छु, 33देखि नै पढ्छु म।
हो।
12 बजेदेखि 3 बजेसम्म सारा देशबाट अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा
सबक्थनी।
साबक्थानी, धन्यवाद, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। यतिखेर मलाई येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो, उहाँले त्यो क्रुसमा त्यो दुईवटा टाँकिया हुन्छ नि, त्यो किलाले
किला
किलाले ठोकिएको।
थिएन, त्यसको पीडा मात्र त्यसमा बोकिरहनु भएको थिएन है।
हो।
होइन, त्यो पीडा त होइन, हो होइन।
त्यो पीडाले शारीरिक पीडा मात्र होइन कि त्यतिखेर जब प्राण त्याग्दाखेरि पहिलेदेखिको भविष्यवाणी गुरु याको दोष लगाएको त्यो एउटा हिसाबमा छ, त्यो सबै छ, तर त्यो बेलामा उहाँसँग यो संसारको सम्पूर्ण यो पृथ्वी जातिको जहाँबाट पाप सुरु भयो होइन, पापको जब त्यो आदमको बगैँचामादेखि सुरु भएको पापको त्यो फल खाँदादेखिको सुरु भएको पापदेखि यो अब अन्त्यसम्मको पापको भारी
हो हो। हो
हो हो
बोक्नु परेको थियो उहाँलाई
हो हो
सबै
होइन। त्यो पापको भारी भनेको हलुका बोझ थिएन।
थिएन।
अनि यति साह्रो उहाँ त्यो हुन्छ नि, सायद फिजिकल पीडा मात्र भएको उहाँले जस्तो सहनु सक्नुहुन्थ्यो होला।
हो
र त्यो चिजमा आएपछि जब पाप र परमेश्वरसँगै बस्नु हुने थिएन, सक्दैन, त्यही भएर परमेश्वरले येशू ख्रीष्टलाई त्याग्नु नै पर्ने थियो त्यो बेलामा।
हो
एक सौ
हो
येशू प्रभुले यो समय चाहिँ उहाँले कसैलाई देख्न पाउनु भएन।
अँ
योभन्दा अगाडिसम्म परमेश्वर पिता र येशू एक पलको लागि पनि अलग हुनुभएको थिएन।
हो हो
त्यही त।
यद्यपि येशू मानव भएर यस संसारमा आउनुभयो, तर परमेश्वर जहिले पनि साथमा हुनुहुन्थ्यो, येशूको साथमा स्वर्गदूतहरू पनि साथ साथमा हुनुहुन्थ्यो होइन।
हो
तर जब संसारको पाप येशूले आफूमाथि बोक्नुभयो नि, तबदेखि चाहिँ येशूले परमेश्वर पितालाई देख्नु भएन अनि स्वर्गदूतहरूलाई पनि देख्नु भएन।
हजुर।
अनि यो वेदनामा हजुरले भन्नुभयो जस्तै सबै पाप बोक्नुभयो र परमेश्वर पिता पनि साथमा हुनुहुन्न होइन, उहाँले देख्नुभएको छैन, स्वर्गदूतहरू पनि देख्नुभएको छैन।
हो
अनि उहाँलाई चाहिँ परमेश्वर पिताले त्याग्नु भएको उहाँले महसुस भयो होइन, किनभने पापीलाई त परमेश्वरले त के गर्नुहुन्छ त, दण्ड दिनुहुन्छ नि त होइन। हो, त्यसकारण येशूले दण्ड आफूमाथि लिनुभएको बेलामा परमेश्वरले आफ्नो मुहार छोप्नुभयो। येशू ख्रीष्टले परमेश्वर पितालाई देख्न पाउनु भएन, त्यसकारण उहाँले परमेश्वर पितालाई पुकार गर्नुभयो, इलोइ इलोइ लामा सबक्थनी होइन, सबक्थनी। अनि परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको भनेर।
सब नि
तर वास्तवमा परमेश्वरले त्याग्नु भएको थिएन।
होइन।
संसारको पाप येशूले बोक्नु हुँदाखेरि येशूले परमेश्वर पितालाई देख्नु भएन, तर परमेश्वर पिता चाहिँ येशू प्रभु मै हुनुहुन्थ्यो। त्यसकारण संसारको पाप चाहिँ उहाँले बोक्नु भएको त्यो अनुभव उहाँले लिनुभएको छ भन्ने कुरा चाहिँ पावलले पछि लेख्नुहुन्छ होइन। तर येशूले चाहिँ परमेश्वर पितालाई देख्नु भएन, त्यसकारण उहाँ चाहिँ एकदमै त्यागिएको। एउटा पापी कस्तो हुन्छ, पापीको वेदना ठ्याक्कै येशूले त्यो वेदना व्यक्त गर्नुभयो यसमा।
साँच्चै ख्रीष्टलाई चाहिँ एकछिनको लागि होइन लाग्यो, अब ख्रीष्टलाई चाहिँ डर भयो कि म सदाको लागि पितासँग टाढिन्छु कि अलग्गिन्छु कि भन्ने त्यो पीडा चाहिँ सबैभन्दा धेरै उहाँलाई थियो होइन।
हो
जुन पापको बोझ उहाँ उठाउन जाँदै हुनुहुन्थ्यो, जुन पाप उहाँले कहिले गर्नै भएको थिएन, त्यो बोझ उठाउँदा मलाई सदाको लागि पितासँग म अब कहिले नभेट्ने पो हो कि, उहाँसँग टाढी नै बस्नुपर्ने हो कि भन्ने त्यो पीडा झन् धेरै उहाँलाई थियो।
हो
हो
अनि जब उहाँ क्रुसमा हुँदै गर्दामा उहाँले जसरी उहाँले अब येशूसँग परमेश्वर र येशूको त्यतिखेर भनौँ न एक हिसाबले त्यहाँनिर एउटा पर्दा टाँगिए जस्तो भयो नि,
हो पर्दा हो
हो
पर्दा टाँगिएको जस्तो भयो। येशू ख्रीष्ट आत्तिनु भएको पनि जस्तो लाग्छ मलाई अलिकति, हुन्छ नि, उहाँ मानिस चोलाई नै भएर त आउनुभएको
हो
हो हो
थियो होइन।
हो
सधैँभरि कहिले पनि नछुटिएको मान्छेसँग
हो
हो
हामीलाई त कहिलेकाहीँ छुट्टी त हामी सधैँ होइन कि उसँग श्रीमतीसँग 2-4 दिन छुट्टिँदाखेरि अनुभवको त उ भएको छैन होइन, तर हुन्छ नि आफ्नो कहिले मन
हो हजुर
फ्यामिलीसँग कोही
फ्यामिलीसँग मन मिलेको मान्छेसँग छुट्टिँदाखेरि चित्त दुख्छ, कहिलेकाहीँ त डर ऊ हुन्छ, एक्लै हुँदाखेरि डर लाग्छ।
हो
येशू ख्रीष्ट त कहिले नछुटिनु भएको, अब पापको दलदलमा जुन चाहिँ परमेश्वरको चरित्रभन्दा कम्प्लिटली डिफ्रेन्ट चरित्रमा अब एक्लै बस्नु पर्दा उहाँ
डिफ्रेन्ट
हो
आत्तिनु भएर पनि उहाँलाई परमेश्वर अलिकति डरको हिसाबले मलाई नत्याग्नुहोस्, किन त्याग्नु भएको भनेर उहाँले
हो
हो
मानिसको अलिकति चरित्र पनि त्यहाँनिर देख।
त्यहाँ देखाइएको होइन, त्यो हामी देख्न सक्छौँ।
हो
अनि अझै प्रकृतिले पनि त्यसको प्रमाण दिएको छ कि
हो
हजुर।
हामीले पढ्न पाउँछौँ नि त, 12 बजेदेखि 3 बजीसम्म के भयो, पुरै
हो 3 बजेसम्म अन्धकार।
अँ।
अन्धकार भयो सारा संसारमा।
हो
अनि दिदी एलेन वाइट लेख्नुहुन्छ कि ख्रिस्टलाई चाहिँ बेइज्जत गिल्ला गरेको र संसारको पाप ख्रिस्टले बोक्नु भएको त्यो दृश्य चाहिँ होइन, स्वर्गमा भएको दूतहरू र परमेश्वरले देख्न सक्नु भएन अरे कि। अनि सूर्यले पनि, सूर्यको प्रकाश पनि त्यतिखेर के भयो त, छेकियो।
हो
त्यो भनेको चाहिँ पुरै अन्धकारको समय, आत्मिकी अन्धकारको समय र परमेश्वरले आफ्नो मुहार छेक्नु भएको समय, पापको निम्ति चाहिँ आफ्नो पुत्रलाई चाहिँ दण्ड दिनु हुँदाखेरि होइन, अनि येशूले भोग्नुभएको त्यो दर्दनाक पीडा परमेश्वर पिता आफैले पनि महसुस गरिरहनु भएको थियो अनि प्रकृतिले पनि त्यसको गवाई दिइरहेको थियो।
हो हो
अनि मानवले होइन दुष्ट नाटक खेलेर येशूलाई मारे तापनि आखिरमा यो परमेश्वरको योजना नै थियो। फेरि परमेश्वरकै योजना थियो
हो त।
हो।
कि परमेश्वरको पुत्र येशू मर्नुपर्ने, जसद्वारा हामी सबैको उद्धार हुने, होइन? त्यो थियो। अब त येशू मर्नुभयो, त्यो व्यक्त गर्नुभएपछि परमेश्वर पिता मलाई, परमेश्वर मलाई किन त्याग्नुभयो भनेपछि आफ्नो आत्मा उहाँले त्यागिदिनु भयो। अनि त्यसपछि मर्नुभयो। अनि त्यसपछि मानिसहरूले चिहानमा लानको निम्ति अगाडिको पाठमा हामी हेर्छौँ अब, होइन?
त्यही त, त्यही त। धर्मगुरुहरूले हेर्दाखेरि आफ्नै समाजमा हाम्रो एउटा के अरे नराम्रो गर्ने हाम्रो समाजको एकजनालाई मार्यौँ भन्ने सोचेको थिए होला, तर बिगर पिक्चर हेर्ने हो भने, ठुलो दृष्टिमा हेर्ने हो भने त्यो थिएन।
हो, थिएन।
संसारको मुक्तिको त्यो दिनमा चाहिँ अब डिक्लेरेसन, ल अब चाहिँ संसार बाँच्ने आधार छ है भन्ने दिनको डिक्लेरेसन थियो त्यो दिनमा उहाँ मर्दाखेरि है।
हो।
हो, उहाँले अब सिद्धियो भन्नुभयो,
उहाँको अब सिद्धियो भन्नुभएको छ। अब क्रुसलाई, अब क्रुसमा कसरी, क्रुसमा अब मरिसकेको अब पछि अब च्यानसम्म लाँदाको घटना पनि हेरौँ न त अब है।
मुक्तिको काम। त्यो पनि नाटकीय छ, मैले थाली गरेँ है, त्यो पनि नाटकीय छ।
ए हुन्छ हुन्छ, भन्नुहोस् त।
हामीले बाइबलमा पढ्दाखेरि कहिले पनि त्यो व्यक्तिको कुनै घटनामा संलग्न छैन, होइन?
अँ
त्यो एउटा व्यक्ति जसको त्यो जो चाहिँ यहुदी महासभाको सदस्य है, सेनहेड्रिनकै एकजना सदस्य व्यक्ति हुनुहुन्छ, मेम्बरसिप, होइन, जसलाई चाहिँ अरामिथियाका योसेफ भनेर
अँ
यस।
भनेको छ। बाइबलमा हामीले उहाँको बारेमा अरू ठाउँमा कुनै विवरण पाउँदैनौँ।
अँ हो।
एक्कासी यो घटनामा चाहिँ अब यो व्यक्ति अथवा योसेफ देखा पर्नुहुन्छ, आउनुहुन्छ, होइन? त्यसपछि चाहिँ येशूका चेलाहरू त तित्तर बित्तर थिए, तिनीहरू त डराइरहेका थिए, येशूको साथमा पनि छैन, येशूको त्यो लासलाई लिएर दफन गर्नुपर्छ भन्ने तिनीहरूको होस हावस उडेको छ, होइन? अब योसेफ चाहिँ अगाडि आएर अब त्यसपछि धर्मगुरुहरूसँग, होइन, अनि येशूको लास माग्छ। येशूको लास मागेर अनि त्यसपछि येशूको लासलाई लगेर उसले सम्मानसहित, होइन, अनि एउटा चिहानमा पहराको ढुङ्गा खोपेर बनाएको नयाँ चिहानमा चाहिँ येशूलाई लैजानको निम्ति धर्मगुरुहरूसँग, पिलातससँग, धर्मगुरुहरूसँग होइन, विशेष गरी येशूको
उम्, उम्,
पिलातस।
पिलातससँग है,
हो,
उम्,
पिलातससँग येशूको शरीर माग्छ।
पिलातससँग।
अनि त्यसपछि चाहिँ यो कथाभरि नै हामीले हेर्न सक्छौँ कि येशूको चेलाहरू गायब छ के। यो कथाभरि नै येशूको चेलाहरू गायब छ।
हो।
येशूलाई दफन गर्नुपर्ने, होइन, सबै काम गर्नुपर्ने बेलामा पहिला चाहिँ तिनीहरूले के गर्दथे, स्त्रीलाई कराइरहेको थियो नि त, जो उयो सिंहमरमर त्यो पत्थर के भन्छ अत्तर
हो। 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 हो।
अँ
खन्याउनेलाई हो,
अत्तर खने। हो।
हो।
त्यतिखेरै त्यो स्त्रीले बरु असल काम गरिसकेकी थिइन्, होइन?
अँ,
अहिले ख्रीष्टका चेलाहरूले खोइ त दफन कार्य गरेको होइन।
हो।
तर यो योसेफ चाहिँ नाटकीय ढङ्गले प्रवेश गरेर चाहिँ अब यहुदी महासभाको व्यक्ति भएको कारणले उहाँको पहुँच पनि छ।
उम्।
अनि पिलातससँग येशूको लास मागेर अनि येशूको पार्थिव शरीरलाई चाहिँ अब सम्मानपूर्वक दफन गर्ने एउटा चिहानमा लगेर दफन गर्ने कार्य चाहिँ उहाँले गरेको छ।
र यहाँनिर पिलातुसले एउटा चिज भन्दछ कि ऊ चाहिँ येशू यति चाँडो मर्नु भएको देखेर छक्क पर्यो है, छक्क पर्यो।
त्यो पनि हो।
हो।
त्यो चिजलाई पनि म अलिकति गर्न चाहन्छु। जुन चाहिँ येशूले संसारको सबै पाप बोकेर जब मर्नुभयो उहाँको, किनभने क्रुसमा झुन्डाउँदाखेरि त्यो बेलामा मानिसहरू चाहिँ तडपाई तडपाई मार्ने एउटा विधि थियो क्रुसमा है।
विधि,
के अरे 3-4 दिनसम्म लगाएर त्यहाँ झुन्डेर रगत बिस्तारै बग्दै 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 3-4 दिनसम्म पनि जिउँदो हुने थियो।
हो,
तर येशू ख्रीष्ट चाहिँ त्यही दिनमै मर्नुभएको छ, त्यही दिनमा मर्नुभएको छ, किनकि उहाँको पापको बोझ यति थियो।
मर्नुभयो।
र उमा पनि भन्दछ कि परमेश्वरले यो धेरै दुःख देख्न नसक्नु भएर प्राण चाँडै लिनुभएको पनि भन्छ होइन, किनकि यत्रो पाप उहाँले धेरै पीडामा छटपटेको देख्न नसकेर होइन, पाप, उहाँको पापको बोझ त्यहाँ परमेश्वरले त्यहाँ पनि त्यस्तो अवस्थामा पनि खासमा परमेश्वरको आँखाबाट हेर्ने हो भने येशू ख्रीष्ट त पापको पोको हुनुहुन्थ्यो त्यतिखेर
हो, सबैको पाप बोकेको कारण।
है, पापको पोको हुनुहुन्थ्यो, सबको पाप पुत्रभन्दा बढी त्यतिखेर पापको पोको हुनुहुन्थ्यो नि त।
हो।
हो,
तर त्यो बेला पनि अनुग्रह देखाउनु भएको छ कि उहाँले त्यो के अरे यति चाँडो मरेको देख्दा पिलातुस नै छक्क पर्यो,
छक्क पर्यो।
छक्क हो।
हो, त्यसपछि अझ मानिस पठाएर चेक गर्न लाउँछ नि त, होइन?
छक्क पर्यो। अँ
त्यो रिपोर्ट लिएर आउँदाखेरि चाहिँ मरिसके भन्छ, छक्क पर्छ।
साँच्चै हो कि होइन भनेर। हो।
अब भोलिपल्ट त सबात थियो फेरि, यो त
अँ त्यही त
हो।
शुक्रबार हो।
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 अनि अब यहुदी चलन अनुसार सबातमा त्यसरी राख्नु हुँदैन थियो।
हो।
येशूको खुट्टा भाँच्नुपर्ने अवस्था आउँथ्यो। येशूले पहिल्यै प्राण त्यागिसक्नु भएको थियो, उहाँको काम सकेको कारण होइन। र त्यो पीडा धेरै किन होइन, परमेश्वरले त्यो देख्नुभयो सबैको पापको बोझ, अनि त्यो असह्य पीडामा उहाँले आफ्नो प्राण त्यागिसक्नु भएको थियो। अनि अर्को कुरा चाहिँ फेरि भविष्यवाणी पनि पुरा भइरहेको छ यसमा, किनभने भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ होइन, एउटा हड्डी पनि भाँच्ने छैन, केही हुने छैन होइन।
हो, त्यो पनि हो,
त येशूको त कुनै हड्डी भाँच्नै परेन, तर दुईजना चोर त अझै जिउँदै थियो, पछि सिपाहीहरू पठाएर पुरा खुट्टा भाँचेर तिनीहरूलाई मार्नु पर्यो।
त्यही त।
यहाँ पनि भविष्यवाणी नै पुरा भएको छ।
त्यही त, भविष्यवाणी एकदम त्यो उहाँको मृत्यु पनि एउटा भविष्यवाणी पुरा हुने। र हामी त्यसमा साबतको कुरा अलिकति पछि आउँछ, त्यो के अरे उहाँले विश्राम लिनुभएको त्यसमा है, साबत दिन उहाँले मृत्युपछि पनि साबत मान्नु भएको, मृत्युमा पनि परमेश्वरले साबत येशू ख्रीष्टले चाहिँ साबत मान्नु भएको छ।
हो हो, मृत्युमा
त्यही भएर त शुक्रबारको राति उहाँको मृत्यु हुँदाखेरि शनिबार उहाँले विश्राम लिनुभयो भनेर भनेको छ।
विश्राम हो।
यहाँनिर अलिकति जुन यहाँनिर पनि विशेष गरेर ख्रिस्टको लागि आदर सत्कार र प्रेम जुन अघि दाइले पनि भन्नुभयो आरिमथियाको योसेफ भन्ने होइन, उसले चाहिँ देखाएको हामी देख्छौँ। जसरी मरियम मग्दलिनीले गरिन् नि त्यस्तै खालको त्यो प्रेम चाहिँ यहाँनिर यो योसेफ जुन चाहिँ अरिमथियाका योसेफ भनिन्छ, जो चाहिँ सनहेद्रिनको सदस्यमध्ये एक थिए होइन, त्यहाँका सदस्य पनि थिए भन्छ। उनले के गरे अब हेर्नु न, अघि दाइले पनि भन्नुभयो चेलाहरू यस्तो डराएर बसेको, अब लास लिन जान पनि उनीहरूको आँट छैन होइन, लुकेर बसेको छ, कोहीले इन्कार गरेको छ।
छैन।
अब यहाँ यहुदाको त कुरै नगरौँ त, अब सुसाइड गर्नलाई उता अब गएको छ होइन, घटनाहरू पनि हामी देख्छौँ। अनि चाहिँ तर यो योसेफले चाहिँ के गर्छ त, आफूलाई अब एकदमै धनाढ्य हुन्छ भनेको छ होइन, तर धनाढ्य यसको मलाई लाग्छ यसको विषयमा अगाडि पनि बाइबलमा कुरा गरेको छ कि धनाढ्य उसले चाहिँ गरिबहरूलाई पनि सहायता गरेको कुराहरू छ। अनि यो योसेफले चाहिँ आफ्नै लागि चिहान बनाएको हुन्छ, जुन चिहान, त्यो चिहान चाहिँ अब यो येशू ख्रिस्टको लागि दिन्छ के उसले, जुन त्यो चिहान आफ्नो लागि बनाएको चिहान चाहिँ येशूको लागि चाहिँ दिएर पनि, अनि दिएर पनि उसले चाहिँ आफ्नो प्रेम देखाएको छ। अनि अब सायद उसलाई डर पनि हुनुपर्थ्यो, अब गएर मैले येशू ख्रिस्टको लास माग्दा के भन्लान् फेरि, सायद तिमी पनि येशूकै समर्थी हो कि भनेर भन्ने हो कि, त्यो कुराहरू पनि त उठ्न सक्थ्यो होला। तर उसले केही नसोचिकन निडर भएर गएर चाहिँ येशूको लास माग्छ, किनभने येशूको लासलाई चाहिँ दफन कार्य गर्नलाई न मेरै चिहानमा चाहिँ म राख्छु भनेर चाहिँ उसले चाहिँ गएको दृश्य देख्न सक्छौँ। यहाँबाट पनि चाहिँ होला ऊ इन्डाइरेक्ट पर्दा पछाडि तर ख्रिस्टको कति राम्रो चेला थियो भनेर चाहिँ हामी यहाँ पनि चाहिँ यो योसेफको घटनाद्वारा पनि हामी हेर्न सक्छौँ। र साथै अब यहाँनिर येशू ख्रिस्टको जस्तो यहाँनिर चाहिँ अघि दाइले पनि भन्नुभयो येशू ख्रिस्ट चाहिँ मुर्छा मात्रै पर्नुभएको, मर्नुभएको थिएन भन्ने कुराहरू, झुट कुराहरू, तर त्यो पनि अब साँच्चै येशू ख्रिस्ट चाहिँ साँच्चै मर्नुभएको थियो भन्ने कुराहरू जुन अघि पिलातसले द्वारा पनि कन्फर्म भएको कुरा, प्लस त्यहाँनिर चाहिँ दुईवटा स्त्रीहरू जहाँ पुगेका थिए होइन, जुनमा मध्ये चाहिँ जुन एउटा मरियम मग्दलिनी नै थियो र अर्को भनेको चाहिँ योसेफकी आमा मरियम भन्छ होइन।
हजुर।
दुईजना चाहिँ प्रत्यक्षदर्शी, येशूको लास, येशूको मृत्यु भयो, टाँगिए मृत्यु भयो, येशूको लासलाई लिएर गएर चाहिँ जुन त्यो योसेफकोले बनाएको चिहानमा चाहिँ राखियो भनेर चाहिँ उनीहरूले सबै देखेको कुराहरू चाहिँ यहाँनिर प्रत्यक्षदर्शी पनि थिए। र यहाँदेखि पनि हामी हेर्न सक्छौँ कि अहिलेसम्मको केससम्म चाहिँ ख्रिस्ट साँच्चै नै मर्नु भएको थियो, ख्रिस्टको चाहिँ मृत्यु भएको थियो भन्ने कुराहरू होइन।
हो।
अब उहाँको पुनरुत्थान त सायद हामी नेक्स्ट साबत लेसनमा पढ्छौँ होला।
हजुर। र अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ आजको पाठमा। आजको पाठ अपुरो छ है।
हो।
हो।
धेरै जसोमा चाहिँ मृत्यु भनेको अन्त्य हुन्छ, तर येशू ख्रीष्टको मृत्यु चाहिँ अपुरो छ। जब कोही मर्दाखेरि यो कथा चाहिँ अपुरोमा छोडिएको छ, जुन हामी अर्को हप्ता त्यसलाई अझ अब पुरा हुने कथा चाहिँ हामी अर्को हप्ता हामी लिनेछौँ। र अझसम्मको यो अन्तिममा आइपुग्दासम्ममा म अपुरो भएको भएर आजको म पाठ पनि अपुरोमै सकाउन चाहन्छु, किनभने मरियम मग्दलिन र युसुफका आमा मरियमले उहाँलाई कहाँ राखेको ठाउँ छ हेरिरहेका थिए। मैले त्यो बहिनीले भनेको चिजमा मैले पढेँ पनि यहाँनिर मर्कुस 15:6 अन्तिम पदमा। अब उनीहरूले किन चाहिँ हेरिरहेका थिए, के गर्नलाई खोजिरहेका थिए, स्पेसली अझ मरियम मग्दलिनले किन गरेको थियो, अर्को पाठमा हामी अझ त्यसमा विस्तृत रूपमा जानेछौँ। उनी चाहिँ पहिला येशू ख्रीष्टलाई देख्ने पहिला महिला नै उनी थिइन् बौरी उठ्दाखेरि। र आज यो अपुरोमै छोड्दासम्ममा, आजको पाठ अपुरोमै छोड्दाखेरिसम्ममा येशू ख्रीष्ट पाप त्यो क्रुसमा चढ्दाखेरि, येशू ख्रीष्ट क्रुसमा त्यो टाँगिँदाखेरि हामीले के भुल्नुहुन्न भने येशू ख्रीष्ट त्यही यहुदीको राजा भएको हिसाबले मात्र अथवा त्यही धर्मगुरुले दोष लगाएको कारणले मात्र क्रुसमा चढिनु भएको थिएन। आजको दिनमा आज यो हामी यो तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, हामी कुरा गर्दैछौँ, आजको दिनसम्ममा मैले गरेको पाप अथवा भोलि मैले गर्ने पाप पनि त्यही क्रुसमा टाँगिएको थियो
हो,
हो, एकदमै।
है, त्यही क्रुसमा टाँगिएको थियो, जसले गर्दा आज म निर्धक्कता साथ भन्न सक्छु कि मेरो अनन्त जीवन चाहिँ सुनिश्चित छ भन्न सक्ने आधार नै त्यो क्रुस थियो।
आमेन। हो,
त्यसलाई चाहिँ तपाईँले नभुल्नुहोला र त्यसलाई तपाईँले विश्लेषण गर्नुहोला। र हामी अर्को हप्ता उहाँको पुनरुत्थानको बारेमा कुरा गर्नेछौँ। नबिर्सिकन तपाईँहरू अर्को हप्ता हाम्रो च्यानलमा फेरि त्यो भिडियोको प्रतीक्षा साथ हेर्नुहोस्। र आजको पाठ चाहिँ हामी यहीँ अन्त्य गर्नेछौँ र फेरि पनि अर्को पाठ अन्तिम पाठ छ, तपाईँहरू हामी त्यसमा जोडिनु हुनलाई अनुरोध गर्दै तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको पाठबाट बिदा माग्छु। सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
जय मसीह।